हर्कजीले जल्नेहरू जल्दै गर्छन्, हाम्रो श्रमदान चल्दै गर्छ। आज गरियो अर्को पुल उद्घाटन। दार्चुलाको पुलमा त्यहाँ चरम भ्रष्टाचार भयो भन्ने यहाँको प्रमाणसहितको कुराहरू थिए। त्यहाँ जति खर्च भयो त्यो खर्च बराबरको चारवटा त्यो बराबरको पुल बन्छ भनेर यहाँले भन्नुभएको थियो। फेरि अर्को पुलको उद्घाटन गरियो, फेरि क्युआर मागिसके, श्रमदान गरेछन् उनी।
होइन, अब पशुपतिमा गएर माग्यो भने पनि दिन्छन्। इन्डियामा भिखारीहरूले अस्पताल बनाएको छ क्या, हो भिखारी हो, दान गरेर भण्डारा चलाएर हस्पिटल बनाएका छन्।
6-6वटा फ्लाइट छन् अरे भिखारीहरूको इन्डियामा, ठुला ठुला उसमा।
यस्तो होइन, हेर्नुहोस्, मुख्य कुरा के भने तपाईँको उद्देश्य समाजसेवा देश विकास गर्ने हो भने एउटा कुरा हो, तपाईँको उद्देश्य राजनीति परिचालन हो भने कुरा अर्को हो। राजनीति परिचालनमा सबै यो नाटक नगरे हुन्छ, बुझिसके सबै तपाईँ राजनीति परिचालन गर्दै हुनुहुन्छ, पैसा उठाइ उठाइ। अब यो सबै कुरा नाटक हो। यो तपाईँ दार्चुलाको कति भनौँ होइन, दार्चुलाको पुल जति त्यो सेन्टिमिटरको पुल त्यही दार्चुलामा अर्को समय छेउमै बनाएको छ क्या, भर्खरै 82मा बनाएको 43 लाख ठेकेदारले गर्दा
उत्तिकै लम्बाइको ठेकदारले गर्दा 43 लाखमा पुल बन्यो।
43। यो त श्रमदानले गर्दा हो त 30 लाखमा बन्नु पऱ्यो नि,
यहाँ कति लाग्यो टोटल?
1 करोड 39 लाख
लाग्यो। तपाईँले भने जस्तो ठ्याक्कै चारवटा चाहिँ बन्ने भयो त। श्रमदान देखाइएको छ, फेरि श्रमदानले त अझ
श्रमदानै हो। श्रमदान कसरी हुन्छ? दिनभरि श्रमदानमा त लेबरले 1000 रुपियाँ दिनको कमाउला, 2000 र मासु भातै खाछन्, अनि खानु पऱ्यो नि त, मासु भात खानु पऱ्यो, गाडी चढ्नु पऱ्यो नि त, धराबाट पऱ्यो। त्यही हो म्यानेजमेन्ट। खर्च तपाईँको आउटपुट भर्सेस इनपुट हो। ए दुनियाँमा म्यानेजमेन्ट हुँदा के हो? कुन चिजलाई उत्पादन गर्यो त्यसलाई सस्तोभन्दा सस्तोमा बनाउने, श्रमदानले हुन्छ कि ठेक्काले हुन्छ कि त्यहीको उपभोक्तालाई गर, तैँले कमा लेबर गर, जति बच्चा खा भन्ने हुन्छ कि, त्यहाँ पो म्यानेजमेन्ट।
हजुर।
अनि म्यानेजमेन्ट के हो त्यो? पैसा फुङ्गा रहेछ लाउरेहरूको पैसा, छातीमा गोली थापेर खाएका, ज्यान जोगाएर खाएका, कमाएका, त्यो पैसा पठाइदिएको छ। यहाँ चाहिँ मासु भात एकदम बङ्गुरको मासु फला धारा
यात्रा खर्चमा मात्रै लाखौँमा देखाएछन्, 28 लाख।
28 लाख, आते जाते 28 लाख।
राष्ट्रिय पार्टी बन्छु म, प्रधानमन्त्री बन्छु भन्छन्, अनि दार्चुलामा चाहिँ उनको कार्यकर्तै रहेनछन्, यहाँ धरानदेखि बोकेर जानुपर्ने।
यस्तो छैन नि, त्यही गर्न गएको खडा गरेर आइसक्यो नि। म तपाईँलाई भन्दैछु सबै राजनीति परिचालन हो के
कसले परिचालन गर्यो होला यिनलाई?
होइन, आफै राजनीति परिचालन गरेर आएको। धरानमा त बवाल छ अहिले, धरानमा त सुम्निमा पारुहाङको बवाल छ, विजयपुरको बवाल छ होइन। अब त्यो मेयर
अब सुम्निमा पारुहाङ प्रतिमा सहितको सांस्कृतिक सम्पदातर्फ मोडियो महाअभियान भने फेरि अर्को स्टार,
त्यसमा त्यहाँ बनाउनै दिन्न भनेर अर्को अभियान छ फेरि त्यहाँ त्यो अर्को लिम्बू समाज
त्यहाँ पनि छ भ्रष्टाचार त्यसमा सुम्निमा पारुहाङ।
होइन। यस्तो छ, भ्रष्टाचार नभन्नुहोस्। अहिले मैले कहीँ म भ्रष्टाचार भन्ने, भ्रष्टाचार भनेको लुकाएर गएर अपचलन हुन्छ नि, खर्च के नचाहिँदो खर्च उडाइदिएपछि त त्यसलाई के भन्ने
फेरि पनि टी सर्टको लागि तपाईँको स्पोन्सर गर्न चाहनेहरूले यति यति नम्बरमा सम्पर्क गर्नुहोला, अर्को स्ट्याटस देखियो। यहाँहरूले क्युआरको माध्यमबाट उनले यसरी जनता ढाँटिरहेछन् भने हुनुहुन्छ।
होइन। जनताले हालेको छैन, उतैको धरानको लाउरे साउरे बेलायत सेलायत कहाँ कहाँ त्यहीले हालेका छन् नि। पैसा छ कि उनीहरू 1.5-2 लाख पेन्सन आउँछ।
उनीहरूले त फेरि के विश्वास गरिरहेछन् त केही त।
जे दान दिन्छ दिन्छ नि, दान दिए त विश्वासको कुरा होइन। राजनीति बलिचालो भइरहेको छ, विदेशमा बसी पनि राजनीति गरिरहेको छ, यहाँ बसी पनि राजनीति गरिरहेको छ। विदेशमा बस्नेहरूले गरेका छन्, अरू पार्टीले के अरे जनसम्पर्क समिति, त्यहाँ कमिटी, त्यहाँ कमिटी। तपाईँको त अब इजरायलमा 20वटा नेपाली राजनीतिक दलको सङ्गठनहरू छ अलग अलग, अरबमा त्यस्तै छ।
तर बालन सरकारको त्यति धेरै विरोध गरेको देखिएको छैन अहिले अर्कोजीले।
अनि संसद बन्द भयो भने अब के गर्ने? 14 दिन त डुल्नु पऱ्यो नि, पार्टी सङ्गठन गर, डुल, गाउँ गाउँ जाऊ भनेर बालन सरकार सभामुखले काम गर्न पठाइदिएछ नि त।
यो उनको पार्टीका सांसदले पनि एउटा विषयमा माफी मागेको देखियो संसदमा। त्यो माइती घरबाट उसलाई लखेटेको थियो यो के राई भन्ने सांसदलाई। अनि त्यो मेरो हिजोको सङ्गठनमा हुँदाखेरिको थियो, आज म त्यो छुइनँ भन्ने खालको एउटा माफीपूर्ण अभिव्यक्ति दिएको देखेँ।
कसले?
के आर्यन राई
आरएन राईले। यस्तो हुन्छ, यो मान्छे भनेको के भने हिजोसित आज सम्बन्धित हुन्छ
उनलाई त्यो सच्याउनलाई कडा निर्देशन चाहिँ के अरे हर्क सामाङ राईको पनि थियो भन्ने देखिन्छ त्यसले।
होला।
किनभने अब उनको पार्टीको नेता लखेटिनु भनेको त सामान्य कुरा होइन नि त।
ए फेरि महासचिव के हो? ठुलै पद हो।
होइन, यस्तो छ कि अब यो हर्क साम्पाङ तिन ठाउँ तिनवटा किसिमको बलले बनेको पार्टी। एउटा हो एमएनओ, मङ्गोलियन अर्गनाइजेसन, त्यो पहिलेदेखि डेन्जर, उसित हर्कले उसित कसरी मिलाएर त्यो मङ्गोलले त्यसलाई चाहिँ ठाउँमा ल्याए, हर्कको ठुलो योगदान यहाँ छ। अर्को हो कम्युनिस्टहरू, माओवादीहरू, कहाँ छ नि मान्छे त्यो पनि उदण्ड हुन् नि, त्यसलाई पनि सुधा किराँती सिराँतीलाई पनि ठाउँमा ल्याएर राखेकै हर्कको नेतृत्व भयो फेरि त्यहाँ। अब हर्क त नयाँ हो, त्यो चाहिँ नि सफल हो कि यसमा पूर्वतिर। अब रहेको कुरा अब जुन तरिकाले उसको स्वभाव बोली छ, मान्छेलाई खेद्ने छ, त्यो अलिक बढी चाहिँ नि हो। त्यो बढी भएको कारणले अब लिम्बूहरूसित त उहाँको झगडा सुरु भएको छ। अहिले अब मेयर पनि कार्यवाहक लिम्बू छन्, पारुहाङ अब विजयपुर भन्ने लिम्बूको राजा भन्ने छ होइन। यी सबै कुरा भाषा पनि लिम्बू भाषा नै छ त्यहाँको, त्यहाँ धरानको सबभन्दा धेरै बोल्ने नेपाली भाषापछि लिम्बू भाषा रहेछ।
हजुर।
यो सबै कुरा गएपछि हिजो लिम्बूलाई हामीलाई चाहिँ दमन गर्यो भन्ने किसिमको त्यहाँ आवाज उठिरहेको छ। अब त्यो त आफ्नो अब त्यो मिलाउने काम फेरि अब हर्कलाई नयाँ चुनौती भनेको यो पैसा सैसा होइन के, किनभने छोड्ने पनि छ आउने पनि छ होइन।
हर्कलाई नयाँ चुनौती के त?
चुनौती भनेको लिम्बूहरूबाट हो, लिम्बुवान खम्बुवान। अब के सुनिरहेको छ भने धरानमा यो खम्बुवानहरू राई साई सब बाहिरबाट आएको भन्ने पनि हल्ला गरिरहेछन्। खास गरी खोटाङ्गे छन् क्या त्यहाँ, आर्यन खोटाङ्गे हो, ऊ पनि खोटाङ्गे हो नि, हर्क पनि हो।
हर्क पनि खोटाङ्गे हो।
धेरै खोटाङ्गे छ राईहरू, सबभन्दा तगडा तगडा नेपालको राई भने खोटाङका मदन राई भन्ने छ नि एकजना कृषि विज्ञ, समस्या पऱ्यो होइन, ऊ त 75 जिल्लामा घर छ उसको, धनी पनि हुन्, वैज्ञानिक पनि हुन्, सक्ने पनि हुन्, पनि खोटाङको हो नि। अब त मिल्दैन नि हर्क र उसको केही पनि मिल्दैन, विरोधीहरू। खोटाङका पहिला सचिवहरू 7-7वटा सचिव थिए, पोखरेलहरू के।
हाँस्न सिकाउँछु म, बाँच्न सिकाउँछु, आँसु जति मलाई देऊ तिमीलाई म नाच्न सिकाउँछु, शुभ प्रभात भनेर लेखिरहेको छन् हर्क चाहिँ। के
ठिक छ, कविता पनि लेख्ने हो, ट्यालेन्टेड मान्छे हो है,
हर्क गिटार बजाउँछन् उनले, फेरि बेलुका गीत पनि गाइदिन्छन्।
ट्यालेन्ट भयो। तब जुन ट्यालेन्टेड मान्छे ओली हो नि त्यस्तै हो, ओली पनि जे पनि गर्छ नि।
भनेपछि ओलीको भेरिएन्ट हो।
भेरिएन्ट भनौँ अब त संसदमा गतिविधि हेर्दा त ओलीकै भेरिएन्ट लाग्थ्यो, तर अब ओली फिल्डमा कुद्ने मान्छे होइन नि,
बाटो चाहिँ बाटो पनि हुन् नि, फेरि सँगै म र बालेन मिलिदिन्छु नि फेरि भनेर फेरि विपक्षीहरूलाई पनि कहिलेकाहीँ
होइन। अहिले के नमिलेर बालेनलाई के हुन्छ र, उसले मिल्यो भने उसले आफ्नो जिल्ला
बालेनसँग मिल्यो भने हर्कलाई फाइदा हो, हर्क नमिल्यो भने बालेनलाई केही घाटा छैन नमिल्यो भने।
हो बालेनलाई फाइदा छ।
यो चाहिँ कसरी?
किनभने अब सबभन्दा विरोध गर्ने त हर्क हो नि होइन। त्यो विरोधको कारणले मान्छेहरू पोलराइज भयो नि। हर्कको विरोधमा किन लागेको भने हर्क मन नपरेर होइन, बालेनलाई गाली गरिरहेको हुनाले हो के होइन। तपाईँ गाली गर्दै गर्नुहोस्, तपाईँको विरोधी बढाउँदै लानुहुन्छ, बालेनलाई फाइदै छ, त्यस्तै भयो। तर हर्कलाई के फाइदा भने अहिले कराउँदै हुनुहुन्छ ठिकै छ, तपाईँ चलाउनु क्युआरबाट पैसा आइहाल्छ, विकास गर्ने त आफ्नो जिल्लामा के गर्नु होला।
नयाँ शक्ति हो नि त फेरि।
भोलि सरकारको ले चाह्यो भने तपाईँको विपक्षमा जो मान्छे छ त्यसैलाई इम्पावर गरिदिन्छ कि। जस्तो 3 अरब रुपियाँ त पानीलाई दिन्छु भन्यो, दङ्ग पऱ्यो नि अहिले कार्यवाहक मेयर
एक प्रकारले त्यहाँ बोल्ती नै बन्द गरिदिए बालेनले।
है, अब कराइरहेछ, मैले भनेको हुनाले बल्ल डराएर दियो भनिरहेछ नि त, त्यो पनि ठिकै हो। कसैलाई भन्छ नि मजाले आफ्नो आत्मतुष्टि जे गरी हुन्छ गरे हुन्छ
मधेस जाने रे अब बालेन। अब जनसङ्ख्या हिसाबले मधेस भनेको अहिले तपाईँको सिङ्गो देशभन्दा बढी जनसङ्ख्या देखिन्छ 22वटा जिल्लामा, 51 52।
होइन। थिए त मधेस कमिटी छ, मधेस कमिटीको लागि उसले निकालिदिएको छ अस्ति। अब मधेसकै चाहिँ नि अब उपसभामुख उसले भनेर होइन, उसले अर्कोले उसलाई बालेनले लगिदिइसक्यो, किडन्यापै गरिसक्यो नि बालेनले मधेस। कसले गर्न सक्ने मधेसमा अहिले अरू कसैले सक्दैन।
मधेसमा बालेन बाहेक कसैले सक्दैन।
अब छिर्नु त पहिला चाहिँ नि एमाले थियो सक्यो, माओवादी छिर्यो सक्यो होइन, अब बालेन छिर्यो, अब मधेसवादी सही सकाइदिने एमाले के अरे बालेनले हो,
मधेसवादी झनै सक्यो, काङ्ग्रेस एमाले माओवादी मधेसवादी सहित सबै सकाइदियो एकलौटी।
मधेसवादी सब क्या। अब हर्क त अब हर्कको लागि त मान्छेले त्यो क्रस
होइन भनिन्छ नि हर्क
कल्चरल समस्या हुन्छ तराईमा। मधेसमा तपाईँको मधेसी नेताहरूमै यति विवादित छ, कुनै एउटामा टिक्न सक्दैन तिनीहरू।
होइन, मधेसबाट एउटा सांसद बनाइदिएको, उसलाई पनि सभामुख बनाएर उपसभामुख बनाएर मुख बन्द र अब भित्री रूपले बालेन समर्थक भइसकिन अरे भन्ने समाचारै सुन्यो नि।
लगिदियो मुख बल्ती बन्द। मधेस इन्चार्जलाई निलम्बन गर्दैछ अहिले उसले, दिनेश यादव कि के भन्नेलाई, दिनेश
ठाकुर
दा यस्तो के नामको लागि निलम्बन गर्दैछ। अनि उसले पनि त्यहाँ मधेसका को को नेता छन् सबैलाई बर्खास्तै गर्दैछ, ऊ प्रमुख रहेछ क्या त्यहाँ। यो त असल त परिरहन्छ। तपाईँले एउटा कुरा के भन्नुहोस् भने हेर्नुहोस्, मधेसमा बाहिरको मान्छे गएर नेतृत्व चलाउन सक्दैन, त्यहीँको मान्छे चाहिन्छ, त्यहाँ पनि मिल्दैनन् क्या धेरै।
भीम सर के
त्यस कारण कहिले त्यो त बालेनले बाहिरको मान्छे भन्ने पनि बाहिरको होइन, ऊ भित्रको भन्ने पनि त्यहाँ बसाएको छैन, त्यहाँ बालेन मात्रै फिट भएको थियो,
मधेस पहाड हिमाल पहाड तराई नै बालेन फिट भयो,
तिनटैमा बालेन फिट भयो। हो, अरू भएको छैन अहिलेसम्म,
नेपालमा कोही पनि भएन नि यसरी त।
भएन भएन भएन। अलिक कोइरालाहरू हो, कोइरालाहरू त सबै भएको हो कि पछि बिग्रेको नि मधेस आन्दोलनपछि, होइन त कोइराला त पहिलेदेखि।
मधेस आन्दोलनपछि बिग्रे, कोइरालाहरू पछि उनीहरूभन्दा पनि प्रभावकारी रूपले हिमाल पहाड तराई।
अब शरद सिंह भण्डारी भन्नुहोस् न, त्यो पार्टी भनेकै शरद सिंह भण्डारी पार्टी, शरद सिंह भण्डारीले पालेको 18 चोटि मन्त्री, त्यो पार्टी जीवित रहेको शरद सिंहलाई मन्त्री बनाउनलाई, त्यो पनि काङ्ग्रेस पहिला पञ्च काङ्ग्रेस लोसपा, अब त्यो महन्त ठाकुर पनि काङ्ग्रेस कोषाध्यक्ष कैयौँ वर्ष, इमान्दार मान्छे हो नि कोषामा महन्त ठाकुर त्यागी हो नि,
हो हो,
त्यसमा कुनै गलत कुरा आजसम्म आएको छैन।
मन्द ठाकुरले हिजो फेरि बालेन हिटलर हो भनेर दिएछन् अहिले।
अब उनीहरूको चुनौती त मधेस मधेस बिचमै हो नि फेरि, होइन? मधेस त कब्जा गरिसक्यो
भनेपछि बालेनलाई यहाँले भन्दा कोइरालाहरू पछि सिङ्गो नेपाललाई सम्बोधन गर्न सक्ने, तराई पहाड हिमाल नै सम्बोधन गर्ने बालेन शाह मात्रै छन्
तिन अहिले बालेन देखा पऱ्यो। नेतृत्वको कुरा होइन, जनताले माया गर्यो कि अझै नेतृत्वको कुराले अझै केही कुरा देखा पऱ्यो, सङ्गठन।
माया गरेको। उनको अहिले यो जुन 110 दिन कार्यकालले यसलाई अझ पुष्टि गर्यो।
अब यो चाहिँ नि के मधेसका कैयौँ कुराहरू छन् त्यो समस्याहरू, अब उनीहरूलाई थाहा छ कि यो बालेनले गर्दैन भने हाम्रो मधेसकै नेताहरूले कसैले गरेनन् आजसम्म, उनीहरू मोहभङ्ग छ क्या त्यहाँ। त्यो मधेसका साथीहरूसित मेरोसम्म कुरा हुन्छ। यहाँ पनि तपाईँको बालेनको चुनाव हुने बेलामा पहिलो मेयरकोमा यहाँ मधेसका लगभग लगभग सबै आउँथे स्वतन्त्र भन्नेहरू। अब परिचालन गरेको हो नि बालेनले स्वतन्त्रहरूलाई अरू बेलामा पनि आम निर्वाचन पनि इन्डाइरेक्ट पनि सपोर्ट नगरेको हो के
कसैलाई पनि
हो, एकैचोटि आफू देखा परेको राजनीतिमा उसले कहीँ देखै परेन के, एकैचोटि प्रधानमन्त्री हुने
त्यो सामान्य रूपले नलिए हुन्छ पुराना दलहरूले बालेनलाई होइन त,
होइन। उसको उसले चाहिँ के उसले नेपालीहरूको स्पन्दन छामिसक्यो।
बालेनले
तर कतिसम्म जाने भनेको पार्टी भनेको सङ्गठनलाई ठिक ठाउँमा राख्न सकेन भने त फेरि एक्लै केही गर्न सकिन्न कि।
त्यो चाहिँ उसले बुझ्नुपर्छ।
मलाई थाहा छैन लामो राजनीति गर्न खोज्यो कि जनताले चाहिँ जे गरे पनि बालेन चाहिन्छ भन्ने एक किसिमको
जनताले बालेनलाई के गर्न पठाएका, बालेन के गर्न आएका,
अहिलेको परिवर्तन जुन हो, यो परिवर्तन चाहिँ नि हिजोको गलत काम गर्ने कुरा करकटलाई कुचो लगाएर फाला भनेर आएको हो, त्यो काम चाहिँ गर्छन्, गर्नै आएको जेसुकै परे पनि सत्ता जोगाउन, प्रधानमन्त्री जोगाउन, यो पद गर्नलाई होइन कि त्यो काम गर्न आएको हुनाले त्यो गौण छ मेरो दृष्टिकोणमा। यो काम गर त्यस्तैको लागि जनताले जिताएको हुन् र त्यो गरेन भने जनता रिसाउँछ,
बालेनले गरेर छोड्छ।
गर्नै पर्छ, त्यही हो म्यान्डेट।
के के गर्न आएको आज खोलिदिनुहोस्।
होइन उस त्यो त आफ्नो अब पार्टीको नीतिमा छ, चुनाव घोषणापत्रमा छ, 100 दिनकोमा छ, बजेटमा छ, नीति तथा कार्यक्रममा छ, सबै भनेर साध्यै भएन नि।
मेजर कुरा
सुशासन मेन हो, सुशासन दुईवटा पक्ष। अब उपरान्त चाहिँ नि त्यस्तो कोही भ्रष्टाचार नहोस्, हिजोको भ्रष्टाचार र अनियमिततामाथि कडा कारवाही हुने
त्यो गरेर छोड्छ बालेनले,
गर्ने यही म्यान्डेट हो। एउटा मात्रै म्यान्डेट भन्यो भने यही सुशासन मात्रै हो।
अरूले गर्छ गर्दैन थाहा छैन, बालेनले चाहिँ गरेर छोड्छ
त्यो प्रयत्न पुरै गर्छन्, सक्छ कि सक्दैनन् भन्ने कुरा फेरि समयअनुसार बन्ने हो होइन, पुरै गरेर छोड्छन्। त्यो बाहेक अर्को कुनै पदमा बस्ने, पार्टी बढाउने, राजनीति स्वार्थ लिने भन्ने छैन।
बालेनलाई।
बरु अरू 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 पार्टीलाई होला, पार्टी चलाउनेलाई पनि होला,
बालेनलाई मतलब छैन, जनताले जुन म्यान्डेट दिएर पठाएको छ त्यो गर्छन्। अहिले अप्ठ्यारा देखेको मात्रै हुन्, तर यो सल्टाउँछ, सकेन भने बरु सत्ता छोड्छ, तर गरेर छोड्छ।
छोड्छन्। छोड्ने पनि आफै छोड्दैनन्, केही घटना भयो भने त्योसम्म पनि उसले गर्नै प्रयत्न गर्छन्। के गरेर हुन्छ, त्यहाँ पार्टीको त पुरै सहयोग छ नि। यहाँ तपाईँले पार्टीको विवाद यता पुरै सहयोग छ कि कोहीले खासै एक दुईजना सांसदहरूले जनताको कुरा बोल्ने, समाजले भनिरहेको कुरा चुप लाएर बस्न त भएन नि त। हामी पनि बोलिरहेछौँ नि। आलोचनाको रूपले त सांसदको कामै हो बोल्ने, किनभने देश र जनताको लागि म गर्छु भनेर आएको नि, पार्टीको सभापति प्रधानमन्त्रीलाई म पछाडि सहयोग गर्छु भनेर कसम खाएर आएको होइन नि। ती मन्त्रीले खायो होला नि, प्रधानमन्त्रीपट्टि
ए पार्टीकै भए पनि सांसदले सवाल उठाउँछन्, त्यो जायज माग हो।
उठाउनै पर्छ हो। अमेरिकामा त तपाईँको एउटा पार्टीले प्रस्तुत गरेको राष्ट्रपति पाए भनौँ न, अहिले ट्रम्पको आफ्नै पार्टीले विरुद्धमा मत हालेर संसदमा हराइदिएका छन् प्रस्तावलाई, र विपक्षीले भोट हालेर जिताइदिएका पनि छन्। आफू विपक्षमा जाने, विपक्षीले पक्षमा हालेर कैयौँ प्रस्तावहरू हारजित भएको छ अमेरिकामा। त्यस कारण यो त साँच्चै भन्नु भने अन्तमा यो प्रतिनिधि भनेको जनताको प्रतिनिधि, दलको प्रतिनिधि होइन, नेताको प्रतिनिधि होइन।
त यहाँ त विपक्षीहरूले खोजिम गरिरहेछन्, आफ्नै सांसदले विरोध गरे अब बालेन सत्ता ढल्छ भन्छन् नि त फेरि एमालेहरू।
अनि यस्तो छ, यहाँ हामी लोकतान्त्रिक अभ्यासहरू, लोकतान्त्रिक कल्चर छैन क्या। त्यस कारण के भने विरोध अथवा आलोचनाले ढल्ने जाने भन्ने हुन्न। त्यो विरोध आलोचना लोकतन्त्रमा त्यसैले मान्छेलाई अगाडि बढाउँछ कि
विरोध र आलोचनाले अझ बढी परिपक्व बनाउँछ, अगाडि बढाउँछ
बनाउँछ। जब गर्न सक्दैन भने त्यो लोकतान्त्रिक पनि होइन, लोकतान्त्रिक अभ्यास र क्षमता पनि नभएको गरिन्छ। बोल्न गर्नलाई दिने हो, जायज कुरा सुन्ने हो, नाजायज कुरालाई चाहिँ नि इग्नोर गर्दै हिँड्ने हो।
भनेर त जस्तै अमरेश कुमार सिंहकै विरोध रह्यो, त्यसलाई लिएर विपक्षीहरूले निकै खुचिम मनाएको पनि देखियो। यी कुराले सरकारलाई खासै फरक पर्दैन।
होइन, यो स्वभावले अमरेश कुमार सिंह स्वतन्त्र स्वभावको मान्छे हुन्, बुद्धिजीवी हुन्। बुद्धिजीवीहरूको फन्डामेन्टल आधारभूत चरित्र के हुन्छ भने ऊ स्वतन्त्रतापूर्व अभिव्यक्ति दिन्छ कि कतिपय कुराहरूमा। जस्तो तपाईँ प्रदीप गिरी तपाईँको काङ्ग्रेसमा हेर्नु, जहिले पनि संसदमा त तहल्का हुन्थ्यो नि, उहाँलाई सबैले मन परायो नि, पार्टीका पनि उहाँलाई आलोचना गरे पनि मन पराएको छ नि, त्यो चिज चाहिन्छ हो।
आवाज सत्य हुन्थ्यो नि त उनीहरूको। यसले सरकारले सुझाव लिएर यो मार्फत सच्चिनलाई आँखा खोल्ने काम गर्छ।
जनताको कुरा बोलेपछि जसले पनि जनताको कुरा बोल्ने, प्रतिपक्षले पनि सत्तापक्षले पनि, सांसद भएपछि जनताको पछि सरकारलाई आलोचनाको रूपमा घचघच्याउँदै अगाडि बढाउने कर्तव्य सत्तापक्षको त हो नै, विपक्षको त ढाल्ने होला
विपक्षीको चाहिँ ढाल्ने होला, सत्ता पक्षको ढाल्ने चाहिँ होइन, सच्याउने।
होला, सत्तापक्षको ढाल्ने हुँदैन। ढाल्ने हुन्न साथ ढाल्ने हो भने पार्टी छोडेर हिँड्छन् के,
ढाल्ने उद्देश्य हो भने पार्टी छोडेर हिँड्छन्।
हिँड्छन्।
आलोचना गर्नुको मतलब सचिनलाई
सचिनेलाई हो, सचेन भने नेताहरू प्रतिस्थापन पनि गर्न सकिन्छ, अनुकूलता मिल्यो भने। जस्तो बेलायतमा तपाईँले हेर्नु, अहिले प्रधानमन्त्री त राजीनामा दिएर बसेका छन्, त्यो प्रक्रिया बाँकी छ अर्को प्रधानमन्त्री चुन्न। त्यो यही प्रधानमन्त्री हो जसले लेबर पार्टी रसातलमा पुगेको लेबर पार्टीलाई जगाएर 16 वर्षपछि जगाएर अहिले अत्यधिक बहुमत दुई तिहाई त पुग्न पुग्न लाग्ने किसिमले बहुमत जितेको यही प्रधानमन्त्री 1.5 वर्षमा ढले नि त।
ढल्यो।
त्यो जुन दलै खतम थियो, कन्जर्भेटिभको जग्गा थियो, दुई तिहाई कन्जर्भेटिभ थियो, 16 वर्षसम्म कन्जर्भेटिभले शासन गर्यो, त्यहीभित्र पनि कैयौँ प्रधानमन्त्री फेरि आफ्नै दलभित्र पनि, त्यस्तै अहिले पनि फेरिन लागिरहेछ। दलभित्र लोकतन्त्रमा पार्टीभित्रको तपाईँले आफ्नो कम्पिटिसनलाई म्यानेज गर्न सक्नु भने प्रधानमन्त्री फेरि नि, अरू त केही हुने होइन।
विपक्षी किन यति खुसी भइरहेछन्?
यहाँ त पहिला त के भने आजसम्म बहुमतै थिएन बिचराहरू, बल्ल बल्ल भ्याकुताको धार्नी बनाएर बहुमत अनि 5-6 चोटि सब विश्वासमा लिँदै घिटघिट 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 चलेको, यिनीहरू त आज ढल्छु कि भोलि ढल्छु भन्ने पिरैमा हिँडे नि त।
पहिले
त्यो त यसलाई छैन नि,
अहिले त्यो छैन।
ढल्दै ढल्दैन नि, यो त आफै आफै मिलाएर जाने हो।
अनि किन खुसी भएका?
के यही हो
रविको सबै मुद्दा फिर्ता भएपछि रविले नै बालेनलाई ढाल्छन् भन्दै थिए त महेश बस्नेत।
त्यो हिजो सबै देखेँ नि त दलमा, योभन्दा देखेकै छैन, कुवाबाट न बाहिर निस्केकै छैन। युवाहरूले के छ, उनीहरूको दलको जस्तो दासत्व त यो दलमा छैन। यो सबै युवा छ नि, युवा भनेको अलिकति न्यायप्रेमी हुन्छ, जागरुक हुन्छ। अब यिनीहरूको सङ्गठन जरा पहिल्यैदेखिको धेरै बलिदान योगदान नभएको हुनाले कल्चर छैन। तपाईँले बौद्धिक रूपले सम्झाउनु सक्नुभयो भने सक्नुभयो, सक्नु भएन भने अनुशासनको डन्डाले सक्नुभयो भने छोडेर हिँडिदिन्छ के, होइन होइन। हिजोको दल पो मेरो पनि त्यहाँ छोडेर कहाँ जाने, के गर्ने, को त न घरको घाटको हुन्छ बिचरा, सहेर बसिरहेको हुन्छ त्यहाँभित्र। यस्तो दल, यो नयाँ दल, यो मासबाट आएको दलहरू आएसम्म तपाईँ चरित्रै हुँदैन कि त्यस्तो, जसरी आयो नि त्यसरी हिँड्छन्, धेरै हिँड्दैन।
धेरै हिँड्छन्।
त्यस कारण धेरै कडा पनि गर्न मिल्दैन उता जस्तो।
अब तपाईँको विरोध गर्ने ठाउँ पाएर गरेको नपाएर गरेको यो पार्किङ विषयलाई लिएर पनि प्रधानमन्त्रीको राजीनामा माग्यो। कुन गाडी कहाँ आएर कसको गेट अगाडि आएर पार्किङ गरेर बस्दै हुन्छ, प्रधानमन्त्रीको राजीनामा मागेको हुन्छ। यो कस्तो राजनीति हो नेपालको?
होइन, माग्न त जे पनि पाइयो नि, भिखारीले त माग्न पाइन्छ, भिख दिनेले दिनु पऱ्यो नि,
ए त्यो राजीनामा माग्नेहरू भिखारी हुन्। त्यसो भए राजनीतिमा सरकारमा आफ्नो स्पेस खोज्या हो नि त,
भिखारी त मागे होइन। त राजनीतिक अब यस्तो छ
नभए प्रधानमन्त्रीको राजीनामाले त्यो पार्टीलाई के फाइदा त त्यसो भए?
होइन, यस्तो केही काम त गरेर बस्नु पर्यो, दिन कसरी कटाउने? कार्यकर्ताहरूलाई जहिले पनि तताइ त रहनु पऱ्यो, बिजनेस दिनु पऱ्यो नि, ए लड्नु पऱ्यो, भिड्नु पऱ्यो, दौड्नु पऱ्यो, पसिना काट्नु पऱ्यो, पुलिसको डन्डा खानु पऱ्यो, अनि ती कार्यकर्ता पनि दह्रो भएर निस्किन्छ नि, न नेदाउँछन्।
भने त पलायन हुन लागेको कार्यकर्ता बचाउन पनि यो एक्टिभिटिज हो यिनीहरूको।
हो, एउटा दिनदिनै एउटा गर्नुपर्छ, कहिले कहिले आत्महत्या गर्नुपर्छ, कहिले पार्किङ गर्नुपर्छ, कहिले सुकुम्बासी गर्नुपर्छ, कहिले मिटर ब्याजी, कहिले करारको नियुक्ति, कहिले यो यस्तै यस्तै भइरहेछ।
सबैतिर जहाँ जहाँ उचालेछन् सबै ठाउँ फेल गराउनु फेरि गृहमन्त्री पुग्छन्। अब
यस्तो छ कि अब के हो, उचालेको भए केले मृगले के मार्दैन, कुकुरले मृग मार्दैन भन्छ नि, त्यस्तै हो। अन्तिममा त गरिदिने त सरकारले हो नि, विपक्षीले जति उफारे पनि उसले दिने हो र, दिने भए त हिजै गरिदिन्थ्यो
ए यो सुकुम्बासीहरू होस् कि मिटर ब्याजी पीडित होस् कि जे जे पीडित हुन्, अन्तमा गर्ने त सरकारले हो।
सरकार। त्यो विदेशी त्यो विपक्षीलाई करा भनेर गर्छ र विदेशी करायो त करायो,
विपक्षीले उचालेको भरमा त्यो सुकुम्बासी समस्या समाधान हुनेवाला छैन, त्यो उनीहरूले बुझेका छन्,
केही पनि समाधान हुँदैन, केही पनि समाधान बुझेका छन्। र हिजो यिनीहरूले समाधान गर्न नसकेको हुनाले थाँतिर आएको एजेन्डा पनि त हो नि। आजसम्म जे पनि समस्या हो नि, हिजो यिनीहरूले 3.5 दशकसम्म शासन गर्दा नगरेको, गर्न नचाहेको, यसलाई राजनीतिक क्यासिङ गरेको होइन, खेलाएर नचाएर झुकाएर गरिरहेको परिणति त बुझेको छ।
मनभित्र त बुझेका छन् नि।
शिक्षकहरू त्यस्तै हो, कहिले पनि गएर 28 दिन 30 दिन आन्दोलन गरेर फुस्सो पारेर हिँडे, डाक्टरको त्यस्तै गरे, सबैको यसो आजसम्म आन्दोलन, हिजोको आन्दोलनहरू त पहिलाको दल, अहिलेको त आन्दोलन सहमति गरेको त लागू गरेको छ नि। आजसम्म योभन्दा अगाडि कुनै पनि सहमति लागू गरेन।
गरेन गरेन।
त्यही महावीर पुनको आन्दोलन बस्यो होइन, त्यहाँ अनसन कति दिन चाहिँ नि धर्ना बसे, हामी पनि गयौँ। त्यहाँ उप प्रधानमन्त्री पूर्णबहादुर खड्काको संयोजकत्वमा एग्रिमेन्ट बाबा केही पनि दिएन, 1% दिनुमा दिएन नि। अब अहिलेको बालेन सरकारले बजेटमा ढ्याममै 1% हाल्थ्यो, 4 अरब, इतिहासमा 4 करोड नपाएको मन्त्रालयले 4 अरब, त्यो पैसा खर्च हुँदैन, थाहा छ नि, त्यो 5 करोड त खर्च हुँदैन त, माग दियो नि त, दिने एउटा छ
हिजोको सरकारको पालामा बसेको अनसनको माग अहिलेको सरकारले नमागिकन गरिदियो,
गर नपालिकाले मन्त्रालय पनि दियो, मन्त्री पनि तैँले चला भनिदियो,
चला भनिदियो। ल जति पनि उद्योग कारखाना के के छ
धेरै बाहिर गएर हल्ला गर्ने होइन, भित्रै गएर चला भनिदियो, गर।
काम गर, त्यो पनि पार्टीभन्दा
अब 9-9 जना सल्लाहकार राखेर भए पनि चला भनेर त सबैलाई भनेको छ नि, हामी त यसको आलोचना गरेका छौँ, तर चलाएर भोलि सफल भयो भने त फेरि कुरा छ नि। आलोचना त हामीले अहिले शङ्काको सुविधा नदिएको होइन, तर भोलि सफल भयो भने त फेरि यही मोडल, यो सरकारलाई यो मोडल फिट छ, हामी त पहिला यो मोडल थियो, काम नगरेर यो मोडल फालेको हो नि। भर्खर भर्खर बहुदल आउँदा 47 48 सालमा ए सल्लाहकारका सल्लाहकार थिए कि, धेरै पछि फारेज गरेको। अनि यो सुशीला कार्कीको बेलामा सबै छोडिदिए, हटाइदिएको हो नि। उसले त पिए पनि राखेन त्यो रामेश्वर खनालले अर्थमन्त्रीले,
पिए पनि राखेन,